बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको 67 दिन बितिसक्दा समेत अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। निर्मला पन्तको हत्या प्रकरणमा सरकार गम्भीर बन्न सकिरहेको छैन। सरकारले गरेका अनुसन्धानबाट दोषीलाई उम्काउने प्रयास गरिएको देखिएको छ। मुलुकमा भइरहेको हत्या, हिंसा, बलात्कारजन्य क्रियाकलाप अन्त्यका लागि देशभरका नागरिकहरू न्याय र सुरक्षाको माग गर्दै स्वतस्फूर्त रूपमा सडकमा उत्रिरहेका छन्। उनीहरूले सुरक्षा र न्यायको अपील गरिरहेका छन्।
हिंसाहरू बढ्ने, बालिकाहरूमाथि जुन बलात्कारका घटनाहरू बढ्ने, कञ्चनपुरको घटना सेलाउन नपाउँदै पोखरामा अर्की बालिकाको बलात्कारपछि हत्या गरेका घटनाहरू छन्। त्यति मात्र होइन, रूपन्देहीमा 2 वर्षीय बालिका, 3 वर्षीय बालिकाहरू बलात्कृत भएका घटनाहरू छन्। जुन बालिकाहरू, जुन अबोध, जुन नाबालिकाहरू छन्, त्यस्ता खालका बालिकाहरूलाई बलात्कार गर्ने, बाँच्न पाउने उनीहरूको अधिकारको खोस्ने।
हाम्रो समाजमा यस्ता घटनाहरू फ्रिक्वेन्टली दोहोरिन सक्ने सम्भावनाहरू बढेर गएका छन्। यसतर्फ नेपाल सरकार जिम्मेवार भएर अगाडि बढ्नुपर्दछ। र अहिले कता कता मलाई त के लाग्छ भने सरकार कता अल्झिएको छ, केमा अल्झिएको छ, केमा रन्नभुल्लोमा परेको छ, कहाँ निदाएको छ, सरकार कहाँ छ, आम नागरिकले अनुभूति गर्न पाएका छैनन्। सरकार तीन तहका छन्, तिनै तहका सरकारहरू आफैमा अल्झिएका छन्। चाहिँ अस्पष्टता भएको कारणले हुनसक्छ या के हो। त्यसलाई सरकारले जे चाहिँ डेलिभरी दिनुपर्दथ्यो, शान्ति सुरक्षा, अमन चयन, मानवाधिकार को प्रत्याभूति, यो विषयलाई समृद्धिको नारा दिएको छ। यी अनुभूतिमा जनताले प्राप्ति गर्न सकेका छैन।
सोही घटनामा निलम्बित एसपी डिलराज विष्टसहित 3 जनाको डिएनए रिपोर्ट नेगेटिभ देखिएको छ। अनुसन्धानका क्रममा प्रहरीले निलम्बित एसपी डिलराज विष्ट, उनका छोरा किरण विष्ट र अर्का स्थानीय आयुष विष्टको डिएनए परीक्षण गरेको थियो। तिनैजनाको डिएनए म्याच नभएको प्रहरीको भनाइ छ। तिनैजनाको रगत परीक्षण गर्ने क्रममा निर्मलाको शरीरमा भेटिएको भेजनल स्वाबसँग म्याच नभएको हो। यसले जनतामा झन निराश थपेको छ।
नारी हिंसा देशमा धेरै बढ्यो, नारीहरू एकदम असुरक्षित फिल गरिरहेका छन्, घरबाट बाहिर हिँड्ने पनि अवस्था छैन, दिनदिनै बलात्कार बढिरहेको छ। यस्तो केसमा अब हामी नारीहरूको सुरक्षाको लागि हामी यसरी र्याली गरिरहेका छौँ।
धेरै घटनाहरू भइरहेका छन्, त्यसको लागि सरकारको केही पनि पक्ष छैन जस्तो। अनि हामीले घटनाहरू त भइरहेका छन्, सबै मौन छन् कि त्यसको लागि हामीले केही गर्न सक्छौँ कि विद्यार्थीबाट सोचमा परिवर्तन ल्याउनु छ। सोच सबैको खराब छ है। अनि शिक्षित विद्यार्थीहरू हुँदाहुँदै, शिक्षित मान्छे हुँदाहुँदै पनि घटनाहरू घटेका छन्, तिनीहरूको नियत चरित्र ठिक छैन। कसरी त्यसमा परिवर्तन ल्याउने? नियम कानुन राम्रो हुनु पर्यो, बलियो हुनु पर्यो, सबैको सोचमा परिवर्तन ल्याउनु पर्यो। अनि महिला एउटा महिला शिक्षित भयो भने घर शिक्षित हुन्छ जस्तै हुनु पर्यो कन्सेप्ट।
यसअघि प्रहरीले मुख्य अभियुक्त बनाएका 41 वर्षीय दिलीप सिंह विष्ट र अर्का युवक चक्रदेव बडुको समेत डिएनए परीक्षण गरिएको थियो। उनीहरूको डिएनए समेत म्याच भएन भने दिलीप सिंह विष्ट रिहा भएका छन्। घटनाको अनुसन्धान भइरहेकाले दोषी कुनै पनि हालतमा उम्कन नसक्ने गृहमन्त्री रामबहादुर थापा बादलको भनाइ छ।
जसले यो देशलाई चाहिँ अशान्त बनाउने, अस्थिर बनाउने तपाईँ हामीले देखिरहेका छौँ कि त्यहाँभित्र पनि चाहिँ जनताका शत्रुहरू छन् चाहिँ। त्यसकारण त्यसलाई हामी भन्छौँ दलाल पुँजीपतिहरू। ती सामन्तहरू अहिले पनि छन्, ती गुन्डाका रूपमा छन्, ती सामन्तका मथियारहरू छन्, ती एजेन्टको रूपमा छन्, त्यो डिलर भन्छन् आफूलाई चाहिँ। विभिन्न रूपमा ती जनताका छन्, शत्रुहरू चाहिँ यहाँ छन्। तब जबसम्म हामीले यी शत्रुहरूलाई, यी बाधाहरूलाई समृद्धिको मार्गबाट हामी हटाउन सक्दैनौँ, जबसम्म चाहिँ हामी ती अपराधीहरूलाई, ती तस्करहरू।
गत साउन 10 गते साथी रोशनी बमको घरमा होमवर्क गर्न गएकी 13 वर्षीय निर्मला पन्तको साउन 11 गते भीमदत्त नगरपालिका 2 र 18 को सीमा नजिक निम्बुखेडा खोलामा बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। जसरी पनि दोषीलाई कानुनी दायरामा ल्याउने र प्रहरीमाथि अविश्वास नगर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको आग्रह छ।
यसले समाज पीडित गराएको छ, आफ्नो परिवार पीडित गराएको छ, आमा बुवालाई रुवाएको छ।
उच्च स्तरीय छानबिन समितिले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पुनः देशभर आन्दोलन सुरु भएको छ। सरकारले दोषीलाई यथाशीघ्र पक्राउ गरी कानुनी कठघरामा उभ्याउन जरुरी देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपोर्ट।